किन तैँले पढेकी छैनस् र? 8 कक्षासम्म पढेकी छस् रे भनेर मेरो कानमा परेको थियो। त्यसैले मलाई लाखा पाखा गर्न आउँदैन।
सासु आमालाई त खत्रै पाठ पढाएर राख्नु भएको रहेछ, लेखेर दिए पनि हेर्नै नपर्ने खर्र भन्ने बनाउनु भएको रहेछ। तर मलाई केही फरक पर्दैन। खेलाडीलाई खेल खेल्नको लागि फुटबल मैदान हुनै पर्छ भन्ने हुँदैन, जस्तो सुकै मैदानमा पनि खेल्न सक्छ।
मेरो पनि बाबा हुनुभएको भए यसैगरी खाजा खाने पैसा दिनुहुन्थ्यो।
यो 50 रुपियाँ छ, यसैको खाजा खाऊ है। अनि रिता, उसको अलि राम्रोसँग हेरविचार गर है, चकचके छिन्, जथाभावी लडिन् फेरि। तर यो सब के को लागि भइरहेको छ भन्ने कुरा छिट्टै नै थाहा हुन्छ। जुन दिन थाहा हुन्छ नि, त्यसपछि कसको गर्दनमा खुकुरी तेसिन्छ भन्ने कुरा भगवान रामलाई पनि थाहा हुँदैन। बुझ्यो तिमीहरूले?
विकास, रानीको अर्थ धेरैवटा लाग्छ, खरानी, सिरानी र राजाकी रानी। म यो घरमा खरानी र सिरानी बन्न भनेर भित्रिएकी होइन, राजाकी रानी बन्न भनेर भित्रिएकी हो। राजाकी रानी बन्न भनेर भित्रिएकी।
आफूलाई भन्दा धेरै माया गर्ने मान्छे गुमाएको छु। शिरको सिन्दुर पखालिएर विधवा भएको छु। अनि कसरी कठोर बन्नु?
अब जे नहुनु थियो भइ त सक्यो, बितेको कुरा पनि त फर्केर आउँदैन। र हामी देवर भाउजू जस्तो भएर बस्दा गाउँ समाजले नराम्रो दृष्टिले हेर्न सक्छ। अब हामी देवर भाउजू जस्तो होइन, आमा छोरा जस्तो भएर बस्नुपर्छ।
धेरै सिआइडी बन्दै हिँड्ने काम नगर। मैले तेरो केही पनि खाइदिएकी छैन। किन मेरो यति साह्रो खेदो खन्छिस्?
त्यही त, अर्काको आँखा छोपी छोपी सुन्छन्, मान्छेलाई यहाँ कस्तो दुख्यो। होइन, यति जाबो कुरा सुन्न पनि मेरै आँखा बन्द गर्नुपर्छ, अचम्म।
तर हाम्रो समाजका केही व्यक्तिहरूले घिनलाग्दा वचन लगाएका छन्। अनि म के गरौँ? झुन्डेर मरौँ या विष पिएर मरौँ? यदि म मरेँ भने झनै नराम्रो दृष्टिले हेर्छन्। भाउजूसँगको नराम्रो सम्बन्धले लाज भएर मर्यो भन्छन्। मलाई थाहा छ दाइ, हामी दुई भाइलाई उस्तै पीडा छ। तर पीडा छ भन्दैमा समाजसँग हार खाएर मर्नु पनि त भएन नि दाइ, होइन र?
यही त ठुलो समस्या छ नि भाइ। अब पक्लक्क मरिहालौँ भने पनि जिउँदो भएकाहरूलाई त्यो त यस्तो भएर मरेको, उस्तो भएर मरेको भनेर कुरा काट्लान् भन्ने पिर।
त्यही भएर स्कुलबाट घर छिटो आउनै मन लाग्दैन। घर आयो कि काम लगाइहाल्छन्।
जान त स्कुलमा गएरै बस, काम गर्न पनि पर्दैन, खाना पनि पर्दैन, उतै गएर बस।
बस्छु नि, झ्याउ लाग्ने।
अनि तिम्रो चाहिँ देवर छैन कि तिमीले पनि आफ्नो देवरलाई आफ्नो बिस्तारामा लाने गरेकी छेउ?
मुख सम्हालेर बोल्नु
तिमी चाहिँ मुख सम्हालेर बोल। देवर भाउजू एउटै घरमा बस्नु हुँदैन भनेर कहाँ लेखेको छ? कहाँ लेखेको छ? कसैलाई पनि आफ्नो सिउँदोको सिन्दुर मेटाएर सेतो कपडा लगाएर बस्न रहर हुँदैन, बुझ्यौ?
बुढा, मलाई बजार लैजानुस् न, सामान किन्नु छ।
तैँले यो घरमा जति अधिकार पाएकी छेस् त्यसैमा चित्त बुझेर बस। बाँकी त कहाँ जाने, के खाने, के ल्याउने तँ आफै गर, मलाई केही मतलब भएन। अनि अर्को कुरा सुन, म कसैको नोकर होइन जसले जहाँ जाउँ भन्यो पछि लागेर हिँड्नको लागि।
होइन, के भन्दै हुनुहुन्छ? म तपाईँकी श्रीमती होइन र?
कसले होइन भनेको छ?
अनि एउटी श्रीमतीले आफ्नो श्रीमानलाई नभनेर अरू कसलाई भन्न जान्छे त? सिन्दुर सकिन लागेको छ, किन्नु छ, अनि चुरा पनि पुरानो भइसक्यो, नयाँ किन्नु परेन? मलाई बजार लैजानुस्। हिँड्नुहोस्, बजार जाम।
आफै जाने आफै किनेर लिएर आउने, मलाई फुर्सद छैन। अनि बजार जानलाई नै साथी चाहिन्छ र? यदि साथी चाहिन्छ भने लक्ष्मीलाई लिएर जाँदा हुन्छ।
बजार त बुढाको हात समातेर पो जान्छ नि त, कहाँ सौतालाई लिएर जानु, लाज भइहाल्छ नि।
गइदिए भइहाल्यो नि, तँ पनि के किचकिच सुनेर बसेको?
चुप लाग्नुहोस् है आमा, यो हाम्रो मामिलाको कुरा हो। मलाई जान मन लागे जान्छु, जान मन नलागे जाँदिनँ। अहिले मलाई जानै मन छैन त किन जानु? म जाँदिनँ भने चाहिँ जाँदिनँ जाँदिनँ।
के जान्थ्यौ त? जेठी स्वास्नीले भनेको भए पो।
एकै वचनमा लुर्क्क परेर तयार हुन्थ्यौ। मैले भनेको त कहाँ मान्छौ र? उही स्वास्नी थुपार्न मात्रै जानेका छौ तिमीले।
के भनिस् रे? फेरि भन् त। तँलाई मैले कसरी श्रीमती स्वीकारे भन्ने कुरा कि भगवान्लाई थाहा छ कि तँलाई र मलाई मात्रै थाहा छ। हाम्रो बिचमा लक्ष्मीलाई मिसाउने काम नगर। ऊ भनेको मेरो जिन्दगी हो र यो घरको खुसी हो।
ए जेठी स्वास्नी चाहिँ तिम्रो जिन्दगी, यो घरको खुसी, अनि म चाहिँ तिमीहरूको खेलाउना? मलाई पनि मन्दिरमा लगेर शिरदेखि टुप्पीसम्म सिन्दुर हालेर ल्याएको हो। अहिले आएर जेठी र कान्छी भनेर छुट्याउन मिल्छ?
यसरी श्रीमानलाई तिमी भन्ने काम नगर। यस्तो ठाडो बोली त छोराछोरीलाई बोल्ने हो, श्रीमानलाई पनि तिमी भन्छन्।
ओइ चोथाले, त किन बिचमा बोले कि? अहिले भर्खर उहाँ महाशयले के भन्नुभएको थियो सुनिनस्? लक्ष्मीलाई हाम्रो बिचमा नघुसा भनेर त किन बिचमा बोल्छेस्?
लक्ष्मी बिचमा घुस्न आएकी होइन, लोग्नी भनेको हामी नारीको शिरको सिँदुर हो, त्यसैले सम्झाउन आएकी। त्यो पनि तँलाई बढी भयो। बजार जान लागेकी मान्छे खुर्क्क बजारमा जान, किन हामीसँग झगडा गरेर बस्छेस्?
ओहो, अब त सासु महारानी पनि बिचमा कोचेर घुस्नु भयो होइन त? ओए त पनि बोल्न, बोल्ने ठाउँ छ त? अब सबैजना मिलेर मलाई पोलेर खाओ।
हजुरले उठ भन्दा उठ्ने, बस भन्दा बस्ने मान्छे होइन म। बोल्ने भए राम्रोसँग बोल्नुहोस्, नत्र भए नबोलेकै राम्रो। मलाई राखिदिएको खाजा चोरी चोरी खाने मान्छेसँग बोल्नु छैन।
ओए कसलाई चोर्ने भने कि? तेरो थुतुनो च्यात्नु परेको हो मैले? खुब मलाई चोर पो भनिदिरहेछ।
चोरलाई चोर नभनेर के भनोस् त? हेरै विकास, नातिलाई राखिदिएको खाजा यसले चोरेर खाइछे, यसलाई राम्रोसँग सम्झ। यसरी लामो हात गरेको मलाई मन पर्दैन, अलि सम्झन पुगेन।
ए भनेपछि बच्चालाई राखिदिएको खाना पनि चोरेर खाने भइस्? तँलाई तेरो माइतीले यस्तै संस्कार सिकाएको थियो?
यति जब खाजा झिकेर खानलाई नि माइतीले सिकाउनु पर्छ र? मलाई भोक लाग्यो झिकेर खाएँ, यसमा मेरो के दोष? धेरै मेरो माइतीलाई जोडेर गाली गर्ने काम नगर्नुहोस् है भन्दैकी छु।
म जति मौन बसेको छु मौनै बस्न दे। फेरि मैले आँखा खोल्नु पर्यो भने छता छुल्लो भएर पोखिन्छेस्। अनि जब छता छुल्लो भएर पोखिन्छेस् नि, त्यसपछि न घरको न घाटको हुन्छेस्, बुझिराख।
होइन, यसले विकासलाई फसाएर बिहे गर्न लागि हो कि क्या हो? जति बेला नि यस्तै कुरा गर्छ। मैले त केही पनि कुरा बुझ्न सकेको छैन।
तैँले विकासलाई जबरजस्ती बिहे गर्न लगाएकी होस्, नढाँटी भन् त हामीलाई।
यो भनेको एउटा खेल हो र त्यो खेलमा कतिजना खेलाडी हुन्छ, कति रेफ्री हुन्छ र कतिजना दर्शक हुन्छ भन्ने कुरा बिस्तारै थाहा पाउँछेस्। अहिले योभन्दा बढी केही भन्न चाहिनँ, because I am Rani. Rani, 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 Rani.
मलाई यसको चाल मलाई ठिक लागेन। एकपल्ट विकाससँग राम्रोसँग बुझ्दा कुरो के रहेछ।
मैले बुझ्न त अस्तिदेखि खोजिराखी हुँ, केही भन्नै चाहनुहुन्न। केही सोध्यो कि फनक्कै फन्केर हिँड्नुहुन्छ। खै के भएको?
विकास एकान्तमा भएको बेलामा फकाएर सोध, अवश्य भन्ने छ। त्यसको बोली अनुहारको पीडा अनुसार त्यसलाई केही न केही भएकै छ।
मामु, म सोधौँ बाबालाई के भएको भनेर?
त ठुलो मान्छे बोलिरहेको बेलामा किन जान्ने पर्नु भने? के बुझेकी छस् र तैँले?
त्यसको पनि कति चाँडो हात चलेको, यसले ठिकै त भनेकी थिए नि। हातै चलाउनु पर्छ। हिँड नातिनी, भित्र जाउँ। हेर मखमली, तिम्रो र मेरो एउटै भयो जिन्दगी। पहिला उमेर छन्जेल बच्चा हुर्काइयो, बढाइयो, पढाइयो, बिहेदान गरियो। अहिले घरमा छोरा बुहारी रात दिन झगडा गरेर हैरान छ।
बुढो परदेश गएको, मर्यो कि जिउँदो छ केही पत्तो छैन।
हो भने दिदी, तपाईँको त सबै पढेर हुर्केर बिहेदान भइसक्यो, मेरो त अझ एउटी पढ्दैछ। छोरा बाउ जस्तै विदेश गएको उतै बिलायो, घर फर्केरै आउँदैन, सबै काम एक्लै गर्नुपर्छ। रितालाई एउटा काम अरायो भने रिसले भुतुक्कै हुन्छ। सानो हुँदा मर्ला कि भन्ने पिर, ठुलो हुँदा मार्ला कि भन्ने पिर छ। हामी बाबुआमालाई सधैँ यस्तै रहेछ दिदी।
हो नि मखमली, पहिला पहिला हाम्रो बुवाहरूले भन्ने गर्नुहुन्थ्यो, बाबुआमाको मन चाहिँ छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गामुढामाथि, के होला भन्थे। अहिले आफैले भोगिरहनु परेको छ। अँ साँच्ची, हाम्री रानी महारानीको बारेमा केही जानकारी छैन तिमीलाई?
रानी भनेको तपाईँकै कान्छी बुहारी होइन र?
हो नि, बुहारी भन्न बाध्य भएको छु।
अनि तपाईँकी बुहारी तपाईँसँग चाहिँ मलाई के जानकारी हुन्छ र?
यहाँ कुरो अर्कै छ क्या मखमली, विकासले खालि मलाई फसाएको हो मात्रै भन्छ, न तिमीहरूलाई केही थाहा थियो कि भएर सोध्न खोजेकी।
अरू कुरा त मलाई केही पनि थाहा छैन, तर हिजो लक्ष्मी र म भएको ठाउँमा आएर खुब ठुला ठुला कुरा गर्थे त तपाईँकी रानी बुहारीले।
मलाई कता कता शङ्का लागिरहेछ, हाम्रो विकासलाई जबरजस्तीमा पारेर बिहे गर्न लागेको हो कि भनेर, किनकि खुलेर कुरा गर्दैन विकासले रानीसँग।
खै दिदी, यसबारेमा मलाई केही पनि थाहा छैन। आफ्नै काममा व्यस्त हुन्छु, कोहीसँग बोल्नै भ्याउँदिनँ।
सबैतिर आफैले भ्याउन परेपछि त्यही त छ नि गाह्रो। ल अहिले छुट्यौँ, तिम्रो पनि घरमा काम लाथलिङ्ग होला, मेरो पनि त्यस्तै। जति हातको डोरी बाटे नि गाँठो एउटै हो क्यारे।
हो दिदी, नमरुन्जेल यस्तै हो। तपाईँ पनि जानु, म पनि जान्छु ल।
ल ल मखमली, के गर्नु, तिम्रो पनि दुःख सुख पोख्ने ठाउँ भने मै हो, मेरो पनि दुःख सुख पोख्ने ठाउँ भने तिमी नै हो। अब हामी नै दिदीबहिनी छौँ, मिल्ने साथी भने पनि दिदीबहिनी भने पनि। अब बुढासँग यसो गुनासो गरौँ भनेदेखि तिम्रो र मेरो बुढालाई चामलको भातले छोडेकै छैन, के गर्नु त। ल छुटौँ है, जान्छु म नि।
हामी छोरा मान्छे कसैको खास बन्न नसकिने रहेछ दाइ। कहिलेकाहीँ त यो छोरा मान्छे भएर किन जन्मेछु जस्तो लाग्छ।
मलाई मात्रै त्यस्तो लागेको होला भनेको त तिमीलाई पनि त्यस्तो भएको छ? बिहे नगरिकन यसो हरेस खाएको छौ, बिहे भएपछि के गर्छौ?
किन र बिरबल दाइ, बिहे गरेपछि झन् तनाव हुन्छ र? मैले सुनेको खानदानीको छोरी बिहे गर्यो भने त टन्न दाइजो दिन्छन् अनि सुख हुन्छ भनेर। के यो सब झुटो हो त दाइ?
बाउको सम्पत्ति नपुगेर चुन्याएका छोराहरू खाडी जानु परेको छ, अनि ससुरालीको दाइजोले पुग्छ त? फेरि धनी बाउको छोरी बिहे गर्नु त आफू पनि धनी हुनु पर्यो नि। अहिलेको मान्छेहरूले रूप रङ हेर्दैन, बरु अशक्त होस् धनी नै खोज्छन्। यदि बिहे गरेर हाई सुख हुने भए तिम्रो दाइ विदेशमा किन मर्नु पर्थ्यो? त्यही भएर जे जे गर्नुमा चाहिँ बिहे अघि नै गर्नुपर्छ, नत्र भने मेरै हालत हेरे हुन्छ। श्रीमतीले उठ भने उठ्ने, बस भने बस्ने।
भयो दाइ, अब केही नभन्नु, मेरो दिमागले थाम्न नसक्ने भइसक्यो। बरु जाउँ यसो घुमेर आउनुपर्छ।
जाउँ न त, जाउँ घुमेर आउँ न एक राउन्ड।
मलाई किन फसाइयो? यो के कारणले फसाइयो? आखिर मबाट के चाहन्छन् यिनीहरू? मैले के गल्ती गरेको जस्तो त लाग्दैन। कसले खेल्दैछ म माथि यो खेल?
बुढा, आजभोलि हजुरलाई के भएको छ? एकान्त रोज्नुहुन्छ, घरमा पनि केही भन्दा झर्किनुहुन्छ। हजुरलाई के भएको छ मलाई भन्नु त।
मेरो मनको पीडा के मलाई थाहा छ कि यो एकान्तलाई मात्रै थाहा छ? किनभने मेरो मनमा जति पीडाहरू छ यही एकान्तमा आएर पोख्ने गर्छु। बस त्यति हो, अरू मलाई केही भएको छैन।
यो एकान्तले बोल्ने सुन्ने भए हजुरलाई सोधिरहन्थे त, यही एकान्तलाई सोधिहाल्थे नि।
म हजुरकी श्रीमती हुँ। हजुर दुखी भएर हिँडेको म सहन सक्दिनँ। के भएको मलाई भन्नुहोस्। बरु त्यो पीडा हामी आधा आधा बाँडौँला। के भयो भन्नु त?
ए, भनेपछि तिमी मेरो मनको पीडा आधा आधा पार्न चाहन्छौ। ल त्यसो भए मेरो मनभित्र पस, त्यसपछि मेरो मनको पीडा टपक्क टिपेर लगेर तिम्रो मनभित्र राख। सक्छौ? सक्दिनौ नि होइन? त्यही भएर मेरो बारेमा धेरै पिर गरेर बस्ने काम नगर। म भित्रभित्रै जलिसकेको छु, फेरि तिमी पनि जल्नु पर्ला।
म जल्न तयार छु, मर्न पनि तयार छु, तर हजुरको मुहारमा रात दिन पीडा भएको म टुलु टुलु हेरेर बस्न सक्दिनँ। श्रीमानको पीडामा मलम लगाउन सक्दिनँ भने श्रीमती भएको के अर्थ? पीडा सबैलाई हुन्छ, तर त्योभन्दा बढी पीडा तपाईँ छोरा मान्छेहरूलाई हुन्छ। रुन मिल्दैन, पीडा पोख्ने ठाउँ हुँदैन, तर श्रीमतीसँग त पीडा बाँड्न मिल्छ नि, होइन र? त्यही भएर सोध्दैछु हजुरलाई के भयो भनेर।
कसैलाई बाँडेर शान्त हुने पीडा होइन जो मसँग छ। म आफैले सहन नसकेर छटपटेर हिँडिरहेको छु, बौला भएको छु। सबैजनाले भन्छन् दोस्रो विवाह गरिस्, सोझी श्रीमतीमाथि सौता हालिस् भनेर। मलाई राम्रोसँग थाहा छ मैले तिमीमाथि सौता हालेँ। छोरीको अगाडि पनि लाचार बाउ बने, तर कसैले पनि बुझ्न चाहेनन् मैले के कारणले गर्दाखेरि दोस्रो विवाह गरेँ भनेर। धिक्कार छ हामी लोग्ने मान्छेहरूको जिन्दगी।
तर मैले त सोधेकी छैन नि किन सौता हाल्नुभयो भनेर। अरूको कुरा लिएर किन तनाव लिनुहुन्छ? मैले बुझे भएन? खुलेर केही पनि भन्नुहुन्न, उल्टै मसँग रिस पोख्नुहुन्छ।
हेर जुनेली, प्रकाशको दाइ विदेशमा गएर बितेपछि त देवर भाउजूको चैन भएको रहेछ, सँगै बसेर खाना खाँदो रहेछ।
तैँले त खाएको मात्रै देखिछेस्, मैले त सँगै अँगालो हालेर बसेको देखेकी छु। यस्तालाई त गाउँबाट निकाल्न पर्ने हो। खै हाम्रो समाज पनि के भयो?
यता देवर भाउजूको करतुत कसैले सुनाइदिए होला, सहन नसकेर आत्महत्या गरेको हुनुपर्छ।
स्याबास, तिमीहरू जस्तै मान्छेको यो गाउँमा अरू पनि खाँचो छ। होइन, तिमीहरूको काम छैन यसरी दुनियाँको कुरा काटेर बस्नुपर्छ?
लो लो, हामी माथि औँला ठडाइराख्नु पर्दैन। लोग्ने खुसी पार्न नसकेर सौता हालेको हामीलाई पनि थाहा छ। आफूलाई 100% नदिँदा हुन्छ।
त्यही त भने नि, आफ्नो आङमा भैँसी हिँडे नदेख्ने अर्काको आङमा जुम्रा हिँडे देख्न पल्टेकी होली नि। अरूलाई औँला उठाएर बोल्नु अगाडि आफ्नो घरबार सम्हाल्न सिक, अनि मात्र अरूलाई औँला उठाएर बोल्ने गर। हामीले जसको कुरा काटे पनि तेरो के को टाउको दुख्यो?
तिमीहरू त्यसै बुरुक्क उफ्रिने काम नगर। मेरो बुढाले म माथि सौता हाल्नु भएको होइन, फसाइएको हो। र कसले फसाएको हो भन्ने कुरा पनि बिस्तारै थाहा हुन्छ। र अर्को कुरा, तिमीहरूले जुन कुरा गर्दै थियौ नि त्यो सरासर गलत हो। नाताले देवर भाउजू भए पनि सम्बन्ध दिदी भाइ र आमा छोरा जस्तो छन्। अनि आमा छोरा सँगै एउटै घरमा बस्नुहुन्न र किन वकिल बनिरहेका छौ?
हो, आमा छोरा नै हो, सँगै टाँसिएर मस्की मस्की गफ गर्दै दिन कटाउनेलाई आमा छोरा होइन लपस्तारा भनिन्छ।
त्यति मात्रै कहाँ हो र, ग्वाम्म अँगालो हालेर दुनियाँलाई तमासा देखाएको यो मेरो दुईटा आँखाले देखेको छु। अझ फुर्ती गर्छेस्।
हाम्रो कुरा पचाउन नसक्नेले के खान जोरी खोज्न आउनु परेको है?
मनमा पिर पर्यो होला नि त घर छेउको छिमेकी। अब हामीसँग चिप्केर गफ गर्दाखेरि उताको सम्बन्ध चैट होला, अनि के गरोस् त?
ए, पानी पो लिएर आउनु भएको बाबु?
अँ भाउजू, धारामा पानी नआएपछि साह्रै बिजोक हुँदो रहेछ। अनि कता हिँड्नु भएको? खाली हात देख्छु, जङ्गलतिर हिँड्नु भएको भन्नु पनि।
म यत्तिकै हिँडिरहेकी बाबु। हुन त बिसाएको पानी पिउन हुन्न भन्छन्। हजुरसँग धेरै कुरा गर्नु थियो, फेरि यत्तिकै कुरा गर्दा हजुरको काँध दुख्ला।
आ पुरानो जमाना गइसक्यो भाउजू, म बिसाइहाल्छु नि। अँ भन्नु त भाउजू, के कुरा हो?
अघि म बाटोमा आउँदै गर्दा कमला र जुनेलीले तमास कुरा काट्दै रहेछन्, त्यही भएर हजुरलाई भन्न खोजेकी।
लक्ष्मी भाउजू पनि। अनि तिनीहरूले कसको कुरा काट्छ, कोसँग झगडा गर्छ, मलाई किन सुनाइरहनु भएको त? म चाहिँ के के न होला भनेर पानी बिसाइ बिसाइ सुन्न खोजेको। गएँ म।
हजुरहरूकै कुरा काटेका थिए के बाबु, अरूको कुरा भए त हजुरलाई भन्दै भन्दिनँ नि। फेरि चासो पनि लिन्न थिएँ, तर हजुरहरू जस्तो इमान्दार मान्छेमाथि खोट लगाउन खोज्दा चित्तै बुझेन र झगडा गरेर आएँ।
मलाई थाहा छ भाउजू, हामी देवर भाउजूको बदनाम गराउन खुब लागि परेका छन्। कहिले जुनेली आउँछ, कहिले राधिकी आउँछ, फेरि तिनीहरू यस्तो मौका छोपेर आउँछ कि अरूले थापेको पासोबाट शिकार चोर्न दाउ छोपेर आउँछ। जुनेली आउँदा अनिता भाउजू मेरो अँगालोमा रुँदै हुनुहुन्थ्यो। राधिका आउँदा हामी सँगै बसेर खाजा खाँदै थियौँ। तर ती दुईजनाले बोल्ने तरिका कति पनि फरक थिएन। थुक्ने, औँला उठाउने, आरोप लगाउने। तर जुन दिन राधिकाले हामीलाई नाना थरी भनेर आरोप लगाउँदै हुनुहुन्थ्यो, त्यति बेला विकास दाइ आइपुग्नु भयो अनि राम्रैसँगले सबक सिकाएर पठाउनु भयो। यस्तै छ भाउजू, सबैका अचानक भएका छौँ, ट्वाक्क ट्वाक्क हानी बस्छन्। चित्त दुख्ला कि पीडा होला कि भनेर सोचेनन्। कसलाई के भन्नु छ र भाउजू?
हो बाबु, यो स्वार्थी दुनियाँमा मान्छेहरू पनि सबै स्वार्थी हुँदा रहेछन्। मुटु नै झिकेर दिए पनि रगत छुटेछ भन्नेहरूको कमी छैन। तपाईँको छुट्टै पीडा छ अनि मेरो छुट्टै पीडा छ। यो पीडा मुक्त हुने दिन कहिले आउला है बाबु?
पीडामुक्त हुनलाई सधैँको लागि आँखा बन्द हुनुपर्छ भाउजू, नत्र भने त आँखाले देख्छ, कानले सुन्छ, मन दुख्छ। अनि यो जिउँदो शरीरको के दोष? तर हजुरलाई के को पीडा होला र भाउजू? दाइले सौता हाल्नु भए पनि हजुरलाई माया घटाउनु भएको छैन जस्तो लाग्छ। कि मैले गलत बोलेँ भाउजू?
जे बुझ्नुभयो अनि त्यही बोल्नु भएको छ, किन गलत हुनु र बाबु? हो, उहाँले सौता हाल्नुभयो, त्यो आआफ्नो भाग्यको भोगाई हो। तर मैले पाउने माया र अधिकार कति पनि घटेको छैन। पहिला जस्तो थियो अहिले पनि उस्तै छ। तर बुढा सधैँ पीडामा मात्र देख्छु, फसाइएको भन्नुहुन्छ, त्यति मात्र मलाई पीडा छ। कसले फसायो, किन फसायो, यति बुझ्न पाए यो पीडा पनि पन्छेर जान्थ्यो।
यो कुरा त मलाई पनि भन्नुभएको थियो विकास दाइले, मलाई फसाइयो, तर अब यो कुरा छिट्टै पर्दाफास हुन्छ भन्नुहुन्थ्यो। खै के कारणले फसाएको? तपाईँ चिन्ता नगर्नुहोस् भाउजू, दाइको साथमा बोल्ने म छु। जुन दिन दाइले यथार्थ खोल्नुहुन्छ नि, त्यो दिन दाइलाई सक्दो साथ दिनेछु। ल भाउजू, म गएँ अहिले।
हुन्छ बाबु, हजुरलाई धेरै बेर अल्मल्याएँ, नरिसाउनु है।
अहिले के भन्नुहुन्छ भाउजू? हाम्रै बारेमा भलाइको लागि सोच्ने मान्छेसँग पनि रिसाउँछु होला त। हजुरहरू भन्नु मात्र न, गर्दन काटेर पनि दिन तयार छु। अहिले ल भाउजू, अहिले म गएँ।
हस् हस् बाबु।
किन खुकुरी देखाउँछस्? खुरुक्क न आफ्नो बाटो जा।
म मेरै बाटोमा छु, तर तिमीहरूले मेरै बाटोमा आएर मेरै खेदो खनेको धेरै सुने, मेरै आँखाले देखे सुने। त्यसैले यो खुकुरीलाई ढोक चढाउनु पर्यो भनेर बाटो ढोकेको हुँ। ल भन, तिमीहरूको हामीले के खाइदिएका छौँ? यदि खाइदिएका छौ भने ब्याजको स्याजसहित चुक्ता गर्नेछु, यदि होइन भने तिमीहरू जहाँ उभिएका छौ त्यहीँ च्यान बन्नेछ।
हेर भाइ, हामीले तेरै भलाइको लागि भनेका हौँ। त्यो विधवा भाउजूसँग किन लपक्क भएर बस्छस्? त कुमार केटा होस्, भन्ने केटी पाउँछस्, त्यसलाई माइत पठाइदेन।
त्यही त, बरु तँलाई हामीले भनेको जस्तै केटी खोजेर बिहे गरिदिन्छौँ। दाई मरेपछि भाउजूको सम्बन्ध पनि सकियो, किन राख्छस् घरमा? कसले राम्रो भन्छ?
पहिला जवाफ कमलाको, ध्यान दिएर सुन। हिजोसम्म तपाईँ भनेको थिएँ, तर आजबाट तँ भनेर सम्मान गर्दैछु। मेरी भाउजू नारी हो र तँ पनि नारी नै होस्, फरक यति मात्रै हो, मेरी भाउजू भाग्यले ठगेर सेतो पहिरन लगाएर बस्नु भएको छ। अनि त नेपाली भेष अनुसारको पहिरन र सिन्दुरपोती लगाएकी छेस्। अनि अर्को कुरा, मेरी भाउजू अनिता भाउजू मात्रै होइन, आमा पनि हुन् र हाम्रो संस्कारमा आमा र भाउजूलाई देवीको दर्जा दिइन्छ र मैले पनि देवी मानेर सम्मान गरेको छु र उहाँको खुसीको लागि भाइ बनेर बिहे गरेर पठाउनु पनि सक्छु। त्यो मेरो कर्तव्य हो, बुझिस् तैँले? अब राधिका मिसको जवाब, मेरो लागि केटी खोजिदिने तिमी को हो? लोगन्ते हो? मेरो लागि केटी कसैले खोजिराख्नु पर्दैन। यदि भाग्यमा बिहे गर्न लेखेको छ भने एक ठाउँमा जन्मेको होला, भगवान्ले डोर्याएर लगेर भेटाइदिनुहुन्छ। जुन औँला काटियो सकियो, अरू औँलालाई जोगाएर राख्नुपर्छ। दाई मरेर गयो भन्दैमा म भाउजूलाई घरबाट निकाल्न सक्दिनँ। बरु भएभरको सम्पत्ति उहाँकै नाममा नामसारी गरिदिन्छु, किनकि उहाँलाई खुसी बनाएर राख्न सके भने दाईको आत्माले पनि शान्ति पाउँछ। मलाई समाजले के गर्छ के भन्छ फरक पर्दैन, मेरो कर्तव्य पुरा गर्न खोजेको मात्र हुँ। ल अब भन, हाम्रो बारेमा खेदो खन्न छोड्छौ कि गर्दनमा खुकुरी तेर्स्यौँ?
टुक्क नामर्द, भाउजूको धोतीमा बेरिएर बस्न खोज्छस्? तँलाई यो समाजमा बस्नु पर्दैन?
हो, मलाई भाउजूको धोतिया बेरिन गर्व लाग्छ। तँ पनि सानो हुँदा आमाको धोतिया बेरिँदै हुर्केको होइनस्? अनि मैले भाउजूलाई आमा मानेर बेरिँदा तँलाई के को टाउको दुखाइ? हँ, तँलाई के को टाउको दुखाइ?
साले कुकुर, विधवा भाउजूको पक्षमा लागेर खुकुरी देखाएर हामीलाई धम्की दिन्छस्? थुक्क कुकुर।
अब पनि सुध्रेन भने तिमीहरू दुईजनालाई समाज राखेर बिहे गराएर जुत्ताको माला र कालो मोसो लगाएर यो गाउँबाट निकाला गर्छौँ, बुझिराख। हिँड्छौ।
मबाट के चाहन्छस्? के चाहन्छस्? खुलेर भन।
एउटा बिहे गरेको नारीले अरू के चाहन्छे? आमा बन्न चाहन्छे, छोराछोरी चाहन्छे।
गलत, गलत। तँ मेरो बच्चाको आमा बन्न लायकको छँदै छैनस्, छँदै। भन, मलाई किन फसाइस्? के कारणले गर्दाखेरि फसाइस्? अनि म माथि यति ठुलो षड्यन्त्र गर्ने मान्छे को हो? खुरुखुरु भन। सबै कुरा तैँले एक एक बताइनस् भने म तँलाई मारेर जेल जान्छु।
मैले तपाईँको कुरा अलि बुझिनँ। म तपाईँसँग बिहे गरेर आएकी हो, अनि बिहे गर्दा फसाएको कसरी हुन्छ? के कुरा गर्दै हुनुहुन्छ तपाईँ?
तैँले मसँग विवाह गर्ने मनसाय बनाएकै छैनस् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। भन, मेरो घर बिगार्न किन लागि परिस्?